पहिला सबै थियो रुप रङ्ग, अहिले त केही छैन। सडकमै हुँदा मेरो जन्मदिन
जुन
विगत त सम्झिनै सक्दैन।
फोटोहरू हेर्दै गर्दाखेरि चाहिँ के कुरा तपाईँको मनमा प्रश्न उठ्छ अहिले?
कसरी यस्तो भएँ भन्ने लाग्छ। 13 वर्ष भइसक्यो म फेरि गाउँमा गएको पनि छैन। अब पहिलाको अलि मैले चिन्ने जस्तो त्यस्तो अब मेरो उसमा कोही छैनन्। अलि
आज उनी सडकमा छिन्, उनी आफू बोल्न सक्दिनन्, खानेकुरा छैन, बस्ने ठाउँ छैन। भोलि शोभा पाठक मर्छिन् नि, तब रिप लेख्ने मान्छेको भिड लाग्छ, हाम्रो फोटोहरू हाल्नेका भिड लाग्छ। भोलि जमुना मर्छिन्, जमुनाको रिप लेख्ने मान्छेको भिड लाग्छ। हामीसँग त तिमीसँग त्यस्तो कुरा नगर न, तिम्रो कला र गला त कहीँ छैन, छैन नि त।
आफूसँग हुँदा मात्र रहेछ है मान्छे पछि।
कसरी यस्तो भएँ भन्ने लाग्छ।
नमस्कार, यति बेला हामी जमुना दिदीलाई भेट्नको लागि माइती घरमा आएका छौँ। तपाईँले देखिराख्नु भएको छ शोभा दिदी लगायतका दिदीहरू चाहिँ यति बेला उहाँलाई भेट्नको लागि र उहाँको आज जन्मदिन भएको हिसाबले गर्दाखेरि चाहिँ जन्मदिन विशेष केक काट्नको लागि चाहिँ उहाँहरू माइती घरमा उपस्थित हुनुभएको छ। उहाँ चाहिँ लामो समयदेखि सडकमै हुनुहुन्छ। उहाँले सडकमा बस्दै गर्दाखेरि लगभग लगभग न्याय पनि पाइसक्नु भएको छ। अझै पनि केही उहाँले अझै पनि न्यायको अपेक्षा गरेर चाहिँ सडकमै हुनुहुन्छ। धेरैजनाले चाहिँ उहाँलाई सहानुभूति पनि देखाइराख्नु भएको छ र आज केक काट्दै गर्दाखेरि दिदीको अलिकति भए पनि मुहारमा हाँसो ल्याउनको लागि शोभा दिदीको टिमै आज यहाँ हुनुहुन्छ। फर्स्ट अफ अल त दिदीलाई पनि एकदमै धेरै धेरै जन्मदिनको शुभकामना भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
अब जमुना दिदीबाटै जाउँ होला। आज तपाईँको जन्मदिन विशेष यसरी शोभा दिदीले नेतृत्व गरेर केक लिएर आएर काटिदिँदै गर्दाखेरि चाहिँ के कुरा तपाईँले मनमा खेलाइराख्नु भएको छ?
खुसी लागिरहेछ। एउटा सडकमा छु अहिले म, एउटा मेरो न्यायको आवाज उठाउँदै सडकसम्म पुगेको छु। सडकमै हुँदा मेरो जन्मदिन
रुनु हुँदैन, हामी छौँ त रुनु हुन्न है।
यो सायद जिन्दगीभर नमेटिने अथवा नभुल्नेवाला यो जन्मदिन भयो होइन तपाईँको? कहिले यसरी जन्मदिन मनाउनु भएको थियो? किन? कसलाई सम्झिराख्नु भएको छ आज तपाईँले?
सबैलाई सम्झेको छु।
नरुनुहोस्। शोभा दिदी के भन्नुहुन्छ अब तपाईँले आज केक लिएर आएर सडकमा काटिदिँदै गर्दा यता दिदीहरू हुनुहुन्छ, हाम्रो दुईजना आदरणीय दिदीहरू, उहाँहरू पनि हुनुहुन्छ जो जमुना दिदीलाई सुरुको दिनदेखि नै सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूले तपाईँले आज केक लिएर आएर उहाँको मुहारमा थोरै भए पनि हाँसो लिएर आउनु भएको छ। के छ, किन केक काट्दिनलाई चाहिँ तपाईँ यहीँ आउनुभयो माइती घरमै?
यस्तो छ, सबैभन्दा पहिला त म एउटा पीडित हो। 2 वर्ष अगाडि यो सडकमा कोही पनि थिएन, कोही पनि बोल्न सक्दैन थिए, आफ्ना पीडाहरू घरमा लुकाएर राख्थे, कति मर्थे होइन भित्रै पिल्छेर। तर मैले यो सडकमा बसेर लड्नुपर्छ भनेर एउटा प्रेरणा जस्तो पनि भयो, आफ्नो आवाजहरू उठाउनुपर्छ, हामी मर्ने होइन भनेर भन्दै गर्दाखेरि आज बहिनी जमुना चाहिँ आज सडकमा छिन्। सडकमा पनि कसरी छिन् भन्दा म चुनावी माहौलमा चुनावमा उभिँदै गर्दाखेरि बहिनीले म मर्छु दिदी भनेर भनिन्। मलाई त्यो भोट माग्न भन्दा पनि बहिनी बचाउनु थियो क्या। त्यो भएर मैले एउटा बहिनी मेरो कोखबाट जन्मिनु पर्दैन, मलाई दिदी भनेर एउटा नाता लाएर दुःख पोखिसकेपछि म एउटा दिदीको अभिभावकको भूमिका खेल्नुपर्छ। हुन त म पनि सडकमै छु, तैपनि मलाई एउटा दिदी भनिसकेपछि त्यो चाहिँ मैले निभाउनुपर्छ भनेर बहिनीको संवाद डबलीबाट आवाज उठाएको थिएँ। त्यस पछाडि बेलुकाबाटै मलाई प्रहरीहरूले सम्पर्क गरेर भोलिपल्टबाट नै हाम्रो मुद्दाहरू जाहेर लिए होइन जमुना। अनि त्यस पछाडि पक्राउ पुर्जी पनि आयो र अहिले अपराधी जेलमा छ। र पनि हामीले उनी आमरण अनसन बसेका थिइन्। त्यसपछि हाम्रो जिल्ला प्रहरी प्रमुख भनौँ ललितपुरको सिडिओ साहब र त्यहाँकोबाट एसपी साहब म भएर आएर उनलाई आमरण अनसन चाहिँ तोड्यौँ। फेरि पनि अदालतप्रति हामीलाई अझै पनि अलिकति डाउट छ के, शङ्का छ। किन छ भन्दा दलहरूकै व्यक्तित्वहरू त्यहाँ छन्, दलहरू हाबी भएका छन्, दलले नै नियुक्ति गरेका न्यायाधीशहरू त्यहाँ छन् र नेकपा एमालेको पूर्व सांसद पनि अब जहिले पनि दम्म र घमण्ड देखाउने उनीहरू र उनीहरूले नियुक्ति गरेको मान्छे हुँदाखेरि फेरि पनि हामीलाई अन्याय पार्छन् कि भनेर आज बहिनी यहाँ छिन् र आज उनको जन्मदिन, म अन्तै थिएँ तैपनि म जसरी भए पनि पुग्नुपर्छ, म दिदी हो, उनले मलाई दिदी भनेर नाता लगाइसकेपछि म आज उनको जन्मदिनको दिन उनको बुवा मम्मी पनि छैनन्, म कसरी भनौँ यो कुरा भन्न पनि सक्दिनँ। त्यो भइसकेपछि मलाई उनले दिदी भनेपछि म एउटा गार्जेनसिपको भूमिका गर्नुपर्छ भनेर हामी सबैजना सल्लाह गऱ्यौँ र जमुनाको बर्थडे चाहिँ यति बेला यहाँबाट मनाएका छौँ। बर्थडे त के मना भन्ने, तैपनि एउटा दिदी हो, मेरो स्मरण गराइदिन् भन्ने हुन्छ उनलाई भनेर हामीले एउटा केक मात्रै काटेका हौँ। हामीसँग केही छैन दिने र केही गर्न पनि सक्दैनौँ। हामीले आफ्नो आवाज उठाएर र एउटा केकबाट उनलाई सम्झिने बाटो मात्रै राखेका हौँ। सबैजनालाई माया गरिदिनु होला। पीडितहरूको थलो माइती घर नबनोस् भनेको थिएँ मैले, धेरै पहिलादेखि बोल्दै आएको थिएँ र नवगठित सरकारलाई पनि भन्न चाहन्छु, सुदन गुरुङ, बालेन शाह जस्तो यङ जेनेरेसनहरू आउनु भएको छ, तपाईँहरू जस्तै जेनेरेसनको हामी पनि हो, अझ तपाईँहरूभन्दा हामी कान्छै छौँ। आज हामी माइतीघर मण्डलामा तपाईँहरू चिलगाडीमा चढेर अनि त्यो उसमा ऐसाराम गरेर बस्दै गर्दा एउटा तपाईँहरूकै छोरी चेली जस्तो मान्छे हामी सडकमा छौँ। तपाईँहरू के हेरिरहनु भएको छ? म तपाईँहरूलाई आज यिनको जन्मदिनको दिन प्रश्न पनि गर्न चाहन्छु र न्यायालयप्रति पनि हामीलाई आशंका छ। न्यायाधीशहरू यस्तो हुन् कि कालो पट्टी लाएर सबैलाई बराबर देख्ने एउटा मन्दिर जस्तो होस् न्यायालय भनेर हामीले सोचेका थियौँ, तर त्यो भएको छैन। अब भयो भने म यहाँबाट आज यो दिन मैले बोल्न त मिल्दैन थियो, न्यायालय जलाइयो, भौतिक संरचना जलाउनुपर्छ भन्ने त हामी होइन। भोलि त्यस्ता गलत अपराधी व्यक्तित्वहरूलाई चाहिँ उन्मुक्ति दिने न्यायाधीशहरूमाथि पनि हामी प्रश्न चिन्ह पनि उठाउँछौँ, कानुनी कारवाही पनि उठाउँछौँ र हामी एक बनेर जुन जेएनजीको आन्दोलन भएको थियो त्यस्तै आन्दोलनमा न्यायालय होइन न्यायाधीशहरूमाथि पनि हमला गर्नु नपरोस् भन्न चाहन्छु।
ओके, अब जमुना दिदीतर्फ लाग्न चाहन्छु, त्यसपछि म यता दुईवटा दिदीहरूतर्फ आउन चाहन्छु। अब तपाईँले कतै अन्तर्वार्तामा भन्नुभएको थियो म राम्री थिएँ होइन, मलाई सबैले राम्रो मान्थे, तर अहिले म न्यायको लागि लड्दै गर्दाखेरि अहिले मेरो अवस्था यस्तो भयो होइन, म एकदमै कमजोर भएँ, म कुरूप देखिन थालेँ भनेर बोल्नुभएको थियो। कतिको सम्झिनुहुन्छ दिदी तपाईँ विगत चाहिँ?
विगत त सम्झिनै सक्दैन।
होइन, उसलाई आज भावुक बनाउन भन्दा पनि हामीले चाहिँ उसलाई हौसला सास दिने हो। आज उनको जन्मदिन र हिजो मात्रै पनि न्यु इयर थियो, त्यो भएर तपाईँ हामीले यो कुराहरू उठाउनुपर्छ। र म यो कुरा चाहिँ के भन्न चाहन्छु भने धेरै पत्रकार साथीहरूले पनि जब बहिनी भाइरल भइन्, जब यिनको प्रेस मिटमा 4जना मान्छे थियो क्या, मलाई विडम्बनाका साथ भन्न मन लाग्छ, 4जना प्रेस मिटमा मान्छे थिए सम्मार डबलीमा। मैले त्यसरी उठाएको मुद्दा थियो, तर यहाँ पत्रकार साथीहरूले पनि धेरै ठुल्ठुला भनाउँदा पत्रकारहरूले श्रेय लिन खोजेका छन्। जब भाइरल हुन्छ, जब पीडित हो भनेर लाग्छ, हो त्यो होइन। उनी यति पीडित थिएन कि उनी उठ्न सक्ने, आफ्नो आवाज बोल्न सक्दैन थिइन्। सडकमा हुँदाखेरि कसैले आवाज उठाएन। जब भाइरल हुन्छ, हामी भ्युजको भाँडो होइन साथीहरू, यति कुरा चाहिँ बुझ्न जरुरी छ। म पत्रकार साथीहरूले धेरै धेरै टाउका राखेर, ठुल्ठुला फोटा राखेर यो मुद्दा चाहिँ फलानु हामीले उठायौँ भने चाहिँ होइन, तपाईँहरू जस्तो युट्युबरहरूले उठाइदिएको हो, युट्युबको टेलिभिजनहरूले उठाइदिएको हो। तलको हामी 12 भाइ भनाउँदा मिडिया हौँ र हामी ठुल्ठुला मिडिया हो भन्नेलाई मेरो यो प्रश्न पनि हो। मलाई यसको घोर आपत्ति पनि छ। किन छ भन्दा अस्ति मात्रै 3जनाको टाउको जोडेर हामीले उठाएका मुद्दाहरू भनेर एउटा न्युज बनाइएछ, यो गलत हो। तपाईँहरूले यो पीडित किन देख्नु भएन? यहीँ मात्र कृष्ण कँडेल आएका थिए, यिनी कलाकार हुन्, यहीँ यिनी साबिकको त्यहीँ हामीले आन्दोलन गरेका थियौँ, यहीँ बहिनी बसेकी थिइन्। त्यो दिन कुनै पत्रकारले किन देखेन? त्यो मलाई क्वेसन म गर्छु पत्रकारलाई पनि। किन भन्दा तपाईँहरूले गर्दा आज हामी यो ठाउँमा छौँ। 12 भाइ मिडिया कहाँ थिए? जब हामी भाइरल भयौँ, हाम्रो बोलीहरू बिक्न थाले अनि डलरको खेती बनाउनको लागि हामीलाई बोलाइन्छ, हामीलाई त्यसकै लागि भ्युजको लागि बोलाउने हो होइन। त्योभन्दा पहिला पत्रकार कहाँ थिए त्यो 12 भाइ मिडियाहरू? र हामी ठुला हौँ भन्नेहरू, ठुल्ठुला प्रश्न गर्नेहरू आज तिनीहरू कहाँ थिए? म त्यो प्रश्न गर्न चाहन्छु। यिनीलाई प्रोत्साहन दिनु पर्थ्यो भने डे वानबाट दिनु पर्थ्यो। यिनी एक्लै यहाँ बस्थिन्, त्यहाँ त्यत्रो नारा लाइन्थ्यो, कदापि पनि उनको आवाज उठाइन्थेन। कृष्ण कँडेल एउटा म इन्द्रेणी गरिब दुःखीको मान्छे हो भन्दै हिँड्ने कृष्ण कँडेललाई पनि यहाँबाट म यो तपाईँहरूको मिडियाबाट प्रश्न गर्न चाहन्छु के यिनी कलाकार, यिनको स्वर बिक्दाखेरि तपाईँको टेलिभिजनमा बोलाएर चलाउनु भयो, तर आज यिनी सडकमा हुँदा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ साँच्चीकै कला र संस्कृतिको जगेर्ना गर्ने हो भने के यिनी कलाकार थिएनन्? एउटा बहिनी यसरी सडकमा बसिरहेकी छिन्, आज एउटा कलाकार सङ्घ भन्ने आउँदैन। कहाँ छ कलाकार सङ्घ? कहाँ छ संस्कृति सङ्घ? कहाँ छ कृष्ण कँडेलको इन्द्रेणी? कुन दुनियाँमा छ इन्द्रेणीको? त्यही जब यहाँबाट 10 मिनट हिँडेर पुग्ने ठाउँमा आजसम्म आएर बोलेका छैनन्। यिनलाई आज हामीले तपाईँहरू जस्तो व्यक्तित्वले एउटा उत्साह दिने हो, आँट दिने हो, साहस दिने हो। र म बहिनीलाई भन्न चाहन्छु, कोही नहुनेको भगवान् हुन्छ। हेर, मलाई त झन् खुइलाउन कति कोसिस गरेँ, म एक्लै थिएँ, बोल्ने मान्छे थिएन। सत्य कहिले पनि डगमगाउँदैन। आज शोभा के हो भनेर चिनेका छन्, त्यसरी नै जमुनालाई चिन्छन्। हिजो तिमी एक्लै थियौ, तिम्रो साथमा म आएको थिएँ। आज सयौँ मान्छेहरूले तिम्रो भ्युजको लागि, तिमीलाई प्रोत्साहन गर्नको लागि, हौसला गर्नको लागि जसरी भए पनि तिम्रो साथमा मान्छे छन्, होइन त?
आज कोही थिएन यहाँ। त्यसपछि यो रश्मिला बची, रश्मिला पनि एउटा पीडित महिला हो, एउटा यतिको उमेरको महिला सडकमा आएर बस्दा कोही पनि थिएन, थियो कोही थिएन। यो एक्लै आएर सुत्थेँ।
कोही झिङ्गा पनि थिएन, कोही
म कहाँ गएको थिएँ त्यो बेलामा, म समथिङ बाहिर थिएँ। मैले राति थाहा पाएपछि म यहाँ आएको एक्लै सुतिरहेको रहेछ, म छोडेर जान सकिनँ क्या, म यहीँ बसेको थिएँ।
झिङ्गा पनि आउँदैन थियो भने
अनि कोही पनि आउँदैन थियो। पीडितको लागि म त सबैजनालाई भन्छु र यो सरकारलाई पनि एउटा कुरामा मलाई चित्त नबुझेको कुरा सञ्चार मन्त्रीज्यूलाई यहाँबाट म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई जिताउन पनि यही युट्युबका साथीहरू लाग्नुभएको हो।
बोलेको आएको ताप्ने रहेछ क्या मान्छेहरू।
साना मिडियाकै व्यक्तित्वहरूले आज तपाईँहरूको आवाज उठाइदिएका हुन् र एल्गोरिदम जस्तो बनाएर उहाँहरूले निरन्तर तपाईँहरूको आवाज बोलिदिनको कारणले तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। तपाईँहरूले एकजनालाई होइन, 12 भाइ मिडियालाई मात्रै दिइन्थ्यो पहिला विज्ञापन भने, यस्ता साना मिडियालाई पनि हामी हेर्छौँ है, तपाईँहरू पनि यो देशको गहना हो भनेर समेटिदिनु हुन म आग्रह पनि गर्न चाहन्छु आज यिनको जन्मदिनको।
के छ अब कतिको त्यो विगत आज थोरै सम्झौँ न दिदी, के के कुराहरू चाहिँ तपाईँलाई स्मरण हुन्छ?
सबै हुन्छ। मेरो त अब पहिला सबै थियो, रुप रङ्ग, अहिले त केही छैन मसँग।
हामीसँग त तिमीसँग त्यस्तो कुरा नगर न, तिम्रो कला र गला त कहीँ छ, गएको छैन नि त।
आफूसँग हुँदा मात्रै रहेछ है मान्छे पछि लाग्ने चाहिँ।
हो, आफूसँग हुँदा आफू राम्रो हुँदा
अब पछि हुन्छ नि न्याय पाइसकेपछि, तर
पुरानो फोटोहरू हेर्दै गर्दाखेरि चाहिँ के कुरा तपाईँको मनमा प्रश्न उठ्छ अहिले?
कसरी यस्तो भएँ भन्ने लाग्छ।
तपाईँले यतिका वर्षसम्म आफ्नो पीडाहरू लुकाएर बस्नुभयो, तर अहिले सडकमा आएर बस्दै गर्दाखेरि शोभा दिदी लगायतको टिमको चाहिँ तपाईँले सपोर्ट पाइसकेपछि होइन, तपाईँले अहिले यो खालको स्थान पाउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि त कता कता ढिलै भए पनि त न्याय पाएँ भन्ने त लाग्छ नि।
न्याय त पाए जस्तो लाग्दैन, न्याय पाउनै बाँकी छ।
न्यायको अनुभूति चाहिँ भएको छ, हामीले भन्न
अनुभूति चाहिँ
एउटा अब उहाँ दिदीको हेरौँ भने त म अहिले एउटा
हुँदैन।
न्यायमा, न्यायको बाटोमा ढोकामा
सहज बाटोमा छु।
हामीलाई केपी शर्मा ओलीको सरकार हुँदाखेरि कति पीडा दियो, आज 2 वर्ष भयो म सडकमा बसेर लडेको लडाइँ छु यिनीहरूसँग, कहिले खुट्टा भाँचिदिएका छन्, कहिले आक्रमण गरेका छन्, कहिले मार्छु भनेका छन्, काट्छु भनेका छन्।
धम्की दिएका छन्।
कमसेकम यो सरकार आएपछि तिमीलाई हामीले केही नगरे पनि मुद्दा दर्ता गरेर अदालतसम्म चाहिँ लान पाएका छौँ।
मुद्दा त दर्ता भयो, उसलाई पक्राउ पर्यो, मुद्दा अभियोग लाग्यो होइन,
हामीले अलिकता चाहिँ न्यायको अनुभूत गरेका छौँ, हामी यो चाहिँ भन्छौँ। तर न्यायले प्रति उस्तै नै छ, किन भन्दा दलको कारणले गर्दा त्यही व्यक्तिहरूले भर्ती गरेका मान्छेहरू भए भएर हामीलाई डर हो। तर अहिले यति बेला चाहिँ जमुनाको केसमा हामीले सबै कुरा गलत देख्न हुँदैन। यिनले अलिकता भए पनि न्यायको अनुभूत चाहिँ गरेकी छिन्।
अहिले त पक्राउ परिसक्नु भएको छ, अब चाहिँ तपाईँको मागहरू के के हो दिदी?
उसले चाहिँ मैले भने जस्तो सजाय हुनु पर्यो।
कानुनले दिएको हदैसम्म
कानुन
अब
कारबाही हुनु पर्यो,
अधिकतम सजाय हुनु पर्यो,
अहिले त कानुनमा त भोलि धरोटीमा छोडिदिन्छ, बाहिरबाट मुद्दा लड्छ,
धरोटीमा नछोटोस्, त्यो नहोस्
पूर्वपक्ष जेल हाल्दैन, सबै कुरा धेरै कुराहरू छन्। अहिले अब एउटा हिरासतमा राख्ने बित्तिकै मैले न्याय पाएँ भन्ने छैन।
पाएँ भन्ने होइन, त्यो त न्यायालयको ढोका मात्रै हो, न्यायालय
त्यही भएर मैले उसलाई
न्यायालयको ढोका प्रवेश गरियो।
प्रवेश मात्रै हो।
तपाईँ त अब गायिका मान्छे, तपाईँले त असाध्यै राम्रा राम्रा गीतहरू, आफ्नो कला संस्कृति जोगाउने खालका देउडा गीतहरू धेरै नै गाउनु भएको रहेछ। त्यो दिनमा फेरि फर्कन कतिको मन छ दिदी तपाईँलाई?
म फर्किन्छु। मसँग भएको कला म आफै शब्द पनि लेख्ने, आफै गाउने पनि हो।
12 बजीसम्म कुराकानी गर्ने, 2 घन्टा त
सबै कुराहरू म त्यो क्षेत्रमा सबै कुरा छ मसँग। म आफ्नै क्षेत्रमा फर्किन्छु मैले न्याय पाएँ भने। न्याय पाएन भने त म सायद बाँच्दैन पनि।
यस्तो भन्नु हुँदैन
त्यस्तो भन्नु न, बाँच्ने आँट साहस गर, तिमी छौ र आज तिमी बोलेका छौ।
बाँच्ने हो अपराधीलाई, अपराधी बरु अपराधीलाई बाँच्न नदिने हो,
कति दिदीबहिनीहरू मरे, तिम्रै कलाकारको अस्ति नितुको कुरा गर्यौ, आज 2 दिन परिवार बोले, त्यसपछि कोही बोल्ने मान्छे छ त?
आफूले बाँच्ने हो, अपराधीलाई बाँच्न नदिने हो।
छैन नि। तिमी छौ र पो हामी तिमीसँग बोल्न आएका छौँ त, तिमी नै भएनौ भने त
हो त, को हुन्छ भोलिको दिनमा?
होइन, बाँच्ने आश त मार्नु हुँदैन दिदी।
बाँच्नुपर्छ नि,
न्याय पाएन भने त के भन्नु, सबै त लुटिसक्यो, मेरो जिन्दगी त तहस नहस गरेको हो नि उसले।
त्यस्तो हुँदैन। हामीले पनि त्यसलाई तहस नहस बनाउने हो
सुदनजीले पनि अब गृहमन्त्रीजीले पनि त तपाईँलाई त अहिले एकदमै सपोर्ट गरिराख्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि आफ्नो हिम्मत त हार्नु भएन नि तपाईँले।
होइन, आश चाहिँ गरेको छु मैले सबै
होइन। उसले हिम्मत र आँट त साहस भन्थे।
व्यक्तिबाट, किनकि म यो ठाउँसम्म पुगे पनि अहिले सबैले साथ सपोर्ट दिनुभएको आश छ।
एउटा पीडा उहाँ परेको छु म, एकछिन आउँछु र ढोका खोलिदिनु न, खोलेर राखिदिन्छु है, म आउँछु।
तर कहिलेकाहीँ भएको आश पनि मर्छ कि भन्ने सँगसँगै डर पनि हुन्छ।
माइतीघर मण्डलामा छु।
अब गृहमन्त्रीज्यूसँग पनि तपाईँको भेटघाट भएको थियो, अहिले चाहिँ कुराकानी भइरहेको छ कि छैन तपाईँहरूको?
अहिले त भएको छैन, भएको छैन।
यस्तो छ, सुदन चाहिँ एउटा यङ जेनेरेसन र जेएनजीको आन्दोलन पछि बनेको र जेएनजी आन्दोलनमा होमिएको व्यक्ति, जसले मर्म पीडा भावना बुझेका छन्, त्यस्तो व्यक्ति आज गृहमन्त्री पाएका छौँ। अब सधैँ हामीसँग कुरा गरिराख्ने भन्ने कुरा चाहिँ अलि असम्भवै हुन्छ, किन भन्दा हामी मात्रै छैनौँ, देशैभरि पीडामा पर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। तर उहाँले यो केसलाई चाहिँ अलि नजिकबाट, सिंहदरबारबाट 50 मिटर मात्रै टाढा हामी बसेका छौँ, त्यो केस चाहिँ अलि नजिकबाट हेरिदिनु भए हुन्थ्यो। र यो सरकारलाई म एउटा आह्वान चाहिँ के गर्छु भने, तपाईँहरूले समाउँदै निकाल्दै गर्ने काम नगर्नुहोस्, तपाईँहरू पहिला चाहिँ न्यायालय सफा गर्नुहोस्, न्यायालयभित्र भएका व्यक्तिहरूलाई बढार्ने काम गर्नुहोस्, अनि बल्ल त्यो कसिङ्गर बढारिसकेपछि त्यो घर सफा हुन्छ र त्यहाँ न्याय पाइन्छ। न्यायालयमा चाहिँ अझै पनि हामीलाई आशंका हुने बाटो चाहिँ ती दलीय प्रवृत्तिको कारणले थियो, त्यस्तो नहोस् भन्न चाहन्छु।
आँगन बढारेर मात्रै हुँदैन।
तपाईँ चाहिँ के भन्नुहुन्छ दिदी? अब तपाईँ पनि सडकमै हुनुहुन्थ्यो होइन लामो समयदेखि, र अहिले दिदीलाई यसरी सपोर्ट गरिराख्नु भएको छ। आज जन्मदिन मनाउँदै गर्दा पनि केही हदसम्म भए पनि त उहाँको मुहारमा खुसी पक्कै पनि आएको छ। के भन्नुहुन्छ तपाईँ चाहिँ यो विषयलाई लिएर?
म पनि यस्तै पीडा भएर आएको थिएँ होइन, तर म हुँदाखेरि त कोही पनि आएनन् के यहाँ, किन म होइन तपाईँ एकजना आउनुभयो होला होइन, तर यसरी उनलाई साथ गरे पाएको जस्तो थिएनन्।
म आएको थिएँ तँलाई अहिले
किनभने हामीलाई यहाँ आउँदा कसैले फोटो खिच्यो भने त त्यो पत्रकारलाई धम्की जान्थ्यो, कुट्ने पिट्ने, मुद्दा हाल्ने, परिवार असुरक्षित हुने होइन, सक्दैन थिए होइन, कोही आउँदैन थियो कि।
इन्टरभ्यू लिनसम्म सक्दैन थिए,
मसँग कसैले फोटो खिच्यो भने पनि डिलिट गर्थे डरले होइन, मेरो ऐनहरूको डरले डिलिट गर्थे, उसले धम्की दिन्थ्यो, मान्छे गुन्डा पठाउँथे होइन, उनीहरूको संस्कारै होइन त्यस्तै थियो नि त।
उनीहरूको प्रवृत्ति नै त्यस्तो थियो नि त।
अनि त्यस कारणले गर्दा म आफ्नो जसो मलाई पीडा भएको थियो त्यस्तै उनलाई पनि पीडा भएर आएकी हुनु होइन। त्यसैले म जानेको कुराहरू म पनि साथ समर्थन सहयोग, उसको हौसला उसलाई होइन, यस्तो एउटा महिला हो हामी जस्तै, अब एउटै पीडा छ हाम्रो होइन, त्यस कारणले गर्दा साथ समर्थन सहयोग एउटा उच्च मनोबलका लागि यहाँ आएको हो।
एउटा महिला हो,
अनि दिदीले चाहिँ एउटा बहिनी भनेर केक ल्याइदिनु भयो, हामी दिनभरि उसैसँग थियौँ। अनि उसको एउटा उसलाई किन दुखी किन रोइराख्ने, अपराधी चाहिँ खुलम खुल्ला बाहिर हिँड्ने, खुसियाली मनाउने होइन। हामी पीडितले यो पितृसत्ता भएको देशमा पुरुष प्रधान समाजमा पुरुषले जति गल्ती गर्दाखेरि पनि पुज्ने होइन, महिलाले केही अलिकता कमजोरी हुँदाखेरि पनि चरित्रमाथि औँला उठाउने, चरित्र हत्या गर्ने, बेइज्जती बदनाम गर्ने, यही परिवर्तन हामी परिवर्तन चाहन्छौँ।
यही परिवर्तनको पक्षमा लड्छ
हामी लडाएको हो, हामी चरित्र हत्यासँग डर्दैनौँ, हामी लड्छौँ, हामी परिवर्तन पनि गरेरै छोड्छौँ।
र हामी कानुन सम्मत लड्छौँ चलित्र हत्या पनि।
हामी कानुनसम्म लड्छौँ। हामी जुन शोभा दिदी हुनुहुन्छ, म छु, जमुना बहिनी हुनुहुन्छ, हामी एउटा नजिर स्थापित हुन्छ हाम्रो।
त्यो लाग्छ है।
लाग्छ।
तपाईँ पनि केही बोलिदिनुहोस् न दिदी, अब तपाईँ आफै पनि पीडित हुनुहुन्छ होइन, तपाईँकै पनि मुद्दा अझै चलिरहेको छ, के छ आज जमुना दिदीलाई यसरी तपाईँहरूले सपोर्ट गरिराख्दाखेरि के भन्नु मन लागेको छ?
लडाएर को लडेको छ हामी जस्तो? कोही लडाउँदैन। हामी जस्तो कोही लड्न सक्छ? कुटाइ पनि खायो, खुट्टा पनि भाँच्यो, मान्छे
जमुनालाई धेरै धेरै शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी भन्न चाहन्छौँ भनौँ न। अनि अब उसलाई साथ दिएर बसिराखेको छु म पनि यहाँ। अब सबैजना पीडित नै छौँ होइन। अनि सबैजनाले अब साथ सपोर्ट दिनुभएको छ, उसको न्यायको लागि चाहिँ सबैजनाले आवाज उठाउनु भएको छ, त्यसैमा खुसी नै छौँ हामी होइन। सबैजनाको साथ सपोर्टले गर्दाखेरि अब एउटा अपराधी चाहिँ कानुनको कटघरामा पुगेको छ। अब बाँकी आउने दिनहरू पनि यसै गरी अगाडि बढ, तर हामीले छोड्ने चाहिँ छैनौँ कुनै हालतमा पनि त्यो अपराधीलाई, किनभने उसलाई छोड्नु भनेको त अनि यो देशैले चाहिँ एउटा ऊ गर्नु अपराध त होइन, निम्त्याउनु हो नि त।
अपराध निम्त्याउनु हो,
अनि उसलाई हामी छोड्न दिने छैनौँ यदि
फेरि हाम्रा दिदीबहिनी मरिहाल्छ,
अझ फेरि हुन्छन्।
त्यही त। अनि त्यो कारणले गर्दाखेरि हामी उसलाई नछोडियोस्, रिहाई नगरियोस् धरोटीमा, अनि पूर्वपक्षी जेल होस् भनेर पनि हामी यो ऊ गरेर बसेको छौँ, रात दिन नभनिकन होइन, अब घाम पानी नभनिकन साथ सपोर्ट उसलाई एकदम साथ दिएर अब उसको पीडा हाम्रो पीडा एउटै नै हो भनेर हामी लागेको छौँ।
अब जमुना दिदीलाई मैले सोध्न चाहेँ, जस्तो तपाईँ अब जहाँ हुर्किनु भयो, जस्तो खालको त्यो समाज थियो, ती समाजका व्यक्तिहरूले चाहिँ अहिले तपाईँलाई फोन गर्ने, मेसेज गर्ने होइन, अलिकति तपाईँहरूबाट कुरा बुझ्न खोज्ने त्यस्तो केही गर्नु भएको छ कि छैन उहाँहरूले अहिले?
म फेरि लामो समयदेखि लगभग 13 वर्ष भइसक्यो म फेरि गाउँमा गएको पनि छैन। अब पहिलाको अलि मैले चिन्ने जस्तो त्यस्तो अब मेरो उसमा कोही छैनन्। अलि पछिल्लो लटको अब मलाई खासै चिन्दैनन्। म अब लामो समयदेखि यतै छु नि त, त्यही भएर त्यस्तो खासै त्यस्तो अब कसैले धम्काउने यताउति त्यस्तो खासै कोही कन्ट्याक्ट
त्यस्तो अब उनी एक्लै भइन्।
तपाईँ जहाँ अहिले काठमाडौँमा बस्नु भएको थियो, तपाईँलाई चिन्ने व्यक्तिहरूले चाहिँ अहिले तपाईँलाई के भन्नुहुन्छ?
केही भन्नु भएको छैन।
अहिलेसम्म केही छैन।
छैन छैन, केही छैन त्यस्तो।
यस्तो हो कि बलेको एउटा कुरा नि, यस्तो कुरा चाहिँ के हुन्छ भने बलेको आगो सबैले ताप्छन्, निभेको आगो बलाउने कोसिस कसैले नै गर्दैनन्।
आगो ताप्छन्, शक्तिको भक्त सधैँ हुन्छ।
यो चाहिँ म आफैले पनि भोगेको कुरा हो। र अर्को कुरा तपाईँ हामीले यहाँ बस्दै गर्दाखेरि जमुना बहिनी मात्रै होइन क्या, यो उदाहरण कसरी हुन्छ भन्दा निर्मला पन्त बहिनी कसरी मरिन्, आज खै मुद्दा कहाँ पुग्यो? जुन सरकार आए पनि, जुन चुनाव आए पनि निर्मला बहिनीको कुरा निकाल्छन् मान्छेले। हामी निर्मलाको हत्या गर्ने व्यक्तिलाई पत्ता लगाउँछौँ, हामी पक्राउ गर्छौँ, हामी अनुसन्धान गर्छौँ भन्छौँ। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो छैन। फेरि पनि जमुना बहिनीलाई पनि त्यस्तै बनाउन खोजेको हो कि भन्ने कुरा प्रश्न चिन्ह उठ्छ। र हामीलाई किन खोज्दैनन्, किन बहिनीलाई बोलाइरहेका छैनन् भन्दा उनले हिजो कला गला सबै बेच्न सक्थ्यो, यिनी नाच्न सक्थिन्, गाउन सक्थिन्, बोल्न सक्थिन्। त्यति बेला सबैले फोन गर्थे, आऊ जमुनाले गाएको वाउ भन्थे। आज उनी सडकमा छिन्, उनी आफू बोल्न सक्दिनन्, खानेकुरा छैन, बस्ने ठाउँ छैन, लाउने कुरा छैन, यिनी गएर चट्ट परेर कपडा लगाएर स्टेजमा त गाउन सक्दिनन्। अनि यिनलाई कसले खोज्छ? उनीहरूकै कलाकार सङ्घले त खोजेको छैन, अनि कसले खोज्छ?
फेरि छी छी भन्छ क्या, त्यो त यस्तो हो उस्तो हो भनेर तिरस्कार हुनु परेको छ।
अनि हामी परिवर्तनका लागि लडेका छौँ। जब हामी मर्छौँ नि, भोलि शोभा पाठक मर्छिन् नि, तब रिप लेख्ने मान्छेको भिड लाग्छ, हाम्रो फोटोहरू हाल्नेका भिड लाग्छ। भोलि जमुना मर्छिन्, जमुनाको रिप लेख्ने मान्छेको भिड लाग्छ।
दुई दिन
तर यिनी आवाज बोल्दैछिन्, यिनीहरूले आफ्नो आवाज उठाउँदैछ, यिनीहरूलाई न्याय दिनुपर्छ, हामी बोल्नुपर्छ भन्ने यो समाजमा कोही पनि छैन। त्यसैले पनि यिनलाई खोज्ने त अब कुरै भएन नि। जसले पीडा बुझेको छ त्यसले मात्रै खोज्छ। हामीलाई थाहा छ पीडा के हो भन्ने कुरा, त्यो पीडा हामीले बोध गरेका छौँ र हामी बहिनीको साथमा छौँ। अरूलाई त ऐस आरामै छ, चिल्ला गाडी चढ्न पाएकै छन्, घरमा बस्न पाएकै छन्, खान पाएकै छन्। उनीहरूलाई अपराध गर्ने व्यक्तित्वहरू भनेका भरमा, स्ट्याटस लेखेका भरमा जेल गइहाल्छन्।
विमुक्ति पाएकै छन्,
अनि हामी सानातिना गरिबहरूलाई कसले सम्झिन्छ, सडकका मान्छेलाई कसले सम्झिन्छ? त्यही भएको हो र गरिबलाई सम्झिँदैनन्, तर भगवान्ले सम्झिनुहुन्छ। यो कुरा चाहिँ कसैले नभुले हुन्छ। म यो लेखेर दिन्छु, म आफूले पनि पाएको कुरा हो। 2 वर्ष अगाडि सडकमा यस्ता थिए कि म हिँड्न पनि डर लाग्ने थियो। तपाईँहरूलाई नै मेरो इन्टरभ्यू लिएर हाल्नलाई कतिचोटि डर थियो, कतिचोटि डिलिट गर्नुभयो होला, त्यो इतिहास साँची छन्। तर आज म जहाँ जान्छु त्यहाँ 200 क्यामेराको भिड हुन्छ। यो परिवर्तनकै लागि लडेका थियौँ। खुसी लाग्छ जब पत्रकारहरूले पनि होला आफ्नो पनि ज्यान जोगाउनु पर्ने हुनसक्छ, कति बाध्यताका साथले पनि उहाँहरूले गर्न सक्नु भएको थिएन होला चाहँदा चाहँदै, तर आज त परिवर्तन भयो। सत्ता, शक्ति, पद र पावर, पैसा एकै ठाउँमा रहँदैन, आज फरक भयो। त्यसैले गर्दा हामी स्वच्छ रूपमा हिँड्न पाएका छौँ। जमुना बहिनीलाई यो न्याय मिलेर अपराधी पूर्वपक्षमा गइसकेपछि मलाई पक्कै पनि लाग्छ यिनी केही रिकभर हुन्छन् र यिनको कला र गला फर्किसकेपछि सबैजनाले सम्झिनेछन्।
चाहिँ फेरि पुनः
त्यति बेला चाहिँ बहिनीले अब आफूले चिन्ने हो मान्छेको कस्तो कति बेला काम लाग्छ भन्ने कुरा मनमा लिने हो, अरूलाई भन्न हुँदैन भन्छु म।
अब जाँदा जाँदै सङ्घ संस्थाहरूप्रति चाहिँ तपाईँको केही आपत्ति छ कि छैन?
छैन, मैले कसैलाई गुनासो गरेको छैन, किनकि म छु, मैले आवाज उठाइरहेको छु। म भएर यहाँबाट मैले आवाज उठाएर अहिले सबैले आफ्नो ठाउँबाट आवाज उठाएका हुन्। मै थिएन भने कसले आवाज उठाउँथ्यो? म मरेको भए त म नितु बहिनीकै उदाहरण दिन्छु धेरै ठाउँमा,
हो हो हो, नितु हो हो,
हाम्रो साथी हो।
दुई चार दिन आए
दोहोरी साँझमा काम गर्दा गर्दा होइन उहाँले आफैलाई सकाउनु भयो।
अनि उसको जिन्दगी अहिले उसको फ्यामिलीले 2-3 दिन बोल्यो सकियो। म त महिना भइसक्यो सडकमा बसेको, मैले त आवाज उठाइरहेको छु।
सकिँदै सबै मान्छे वरिपरि छन्,
अझ महिनौ बस्छु अथवा मैले न्याय पाइनँ भने बस्छ पनि यहीँ बस्छु, म छु।
आफै बोल्न सक्छु।
तर यस्तो बेलामा सङ्घ संस्थाहरू आएर बोलिदिएदेखि चाहिँ एउटा कलाकारलाई अलिकति हौसला हुन्थ्यो नि होइन?
हुन्थ्यो भने त हुन्छ।
उहाँहरूले बुझ्ने हो, मैले बोलिदिएको भए हुन्थ्यो भन्नुभन्दा पनि उहाँहरूले आफै एउटा मनमा आफ्नो मनमा लागेको कुराहरू उनीहरूको कर्तव्य हो।
कर्तव्य कर्तव्य
त्यही छाताभित्र बसिरहेको एउटा
किनकि मैले उहाँको लागि हामीले केही गर्न नसके पनि दुई शब्द बोलिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको भए हुने हो। तर मैले गरिदिनुहोस् है भनेर भन्दैन।
एलिनाले बोलिन्, एलिना बहिनीले त बोलेकी छिन् है।
एलिना बहिनीले चाहिँ कल गर्नुभएको थियो, हिजो मेरो टिकटक लाइभमा जोडिनु
इन्टरभ्यू दिन पनि चिटिक्कको हुनु पर्यो, चट्ट देखिने हुनु पर्यो,
एलिना बहिनी कलाकार मध्येमा एलिना बहिनीले चाहिँ उनलाई पीडा के हो भन्ने कुरा उनलाई थाहा छ।
भएको थियो,
त्यसैले गर्दा हरेक कुरामा एलिना बहिनी, समीक्षा बहिनीले चाहिँ बोल्ने गरेकी छन् होइन। उनीहरू पनि एउटा पीडित नै भन्छु म, पीडामा पारेर उनीहरूले आफूलाई चाहिँ त्यो पीडाभन्दा माथि उठाइसके र हामीले उठाउने कोसिस बहिनीलाई पनि गरिरहेका छौँ।
फिल गरे।
र एलिना बहिनीलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। उनले जस्तो सुकै प्रहार भए पनि एउटा हामी फाइट गर्नुपर्छ, यो अन्याय अत्याचार विरुद्ध लड्नुपर्छ भन्ने बहिनी हुन् र उनले चाहिँ सम्झिरहेको छिन् हरेक विषयमा, उनले बोलिराखेको हुन्छन् महिलाको विषयमा र बहिनीले बोलिन अरू त
आज कलाकार रेजिना उप्रेतीले पनि तपाईँको फोटो हाल्नु भएको थियो, न्याय कहिले पाउनुहुन्छ भनेर, जस बिस्तारै सपोर्ट आइरहेको छ।
अनि त्यो
उहाँहरूले हाल्नु भएको छ र हाम्रो रबिन दाई हुनुहुन्छ, उहाँले पनि हाल्नु भएको थियो।
अन्त के बसन्ती के कसले
हामी अब सबैजनाले अहिले हालिरहनु भएको यस्तो एउटा व्यक्तिले हाल्नुभन्दा पनि हाम्रो
संस्थाले
संस्थागत रूपमा
अब लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा हुनुहुन्छ, एउटा संस्थाबाटै आवाज
हजुर हजुर,
भयो भने अलिकता
उठाउने हो, एउटा व्यक्तिले उठाउनुभन्दा पनि मैले भन्ने त्यही हो, एउटा व्यक्तिले उठाएर हुँदैन, किनभने एउटा
संस्कृति
संस्थागत
लोकदोहोरी प्रतिष्ठानको अध्यक्षबाटै आवाज उठ्नुपर्ने हो एक नम्बरमा।
थियो।
धेरैवटा सङ्गठन छ नि,
धेरैवटा सङ्गठन छन्, तर
प्रकाश कटुवालको भयो।
प्रकाश दाईको पनि छ, उहाँले पनि गर्नुपर्ने हो।
सङ्गीतकर्मी सङ्घ
धेरै छन् अब सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट खोलेका छन्, हाम्रै कर्णालीका छन्।
फेरि यस्तो पत्रकारहरू पनि टिभीमा त्यत्रो नेसनल च्यानलहरू चलाएर बसेका छन्, उनीहरूलाई चाहिँ फेरि टक्क हिरोइनी होइन, अब जेरो फिगरवाली पुरा शरीर देखिने मेकअप गरेका टाइकोट लगाएका मान्छेहरूको इन्टरभ्यू लिँदाखेरि उनीहरू मक्ख हुन्छन् होइन।
अर्को कुरा म के भन्छु भने
अब यस्ता हामी जस्ता झुत्रे जात्रे पीडितहरूको इन्टरभ्यूले उनीहरूलाई सकस हुन्छ के, अप्ठ्यारो फिल्म मान्छन् आफ्नो टिभीमा देखाउन होइन।
मैले भनेको भनाइछु क्या यो विषयमा त,
म पत्रकारजीहरूलाई नेसनल त्यस्तो टेलिभिजन हो जस्तो लाग्दैन, म त दलाल हो जस्तो लाग्यो कि मलाई त, पैसामा बिक्ने जस्तो लाग्यो कि मलाई, इन्टरभ्यू दिनलाई पनि पैसा दिनुपर्ने जस्तो लाग्यो कि मलाई।
त्यो टेलिभिजनै होइन नि, जब पीडितको आवाज बोल्दैन भने त्यो पीडित हो, जसले पीडाको आवाज बोलाउँछ सत्य तथ्य बोल्छ त्यो मान्छे मात्रै हो।
मैले अहिलेसम्म त्यही देखिरहेको, जस्तो यति धेरै पपुलर जर्नलिस्ट हुन्छ नि छन्,
धेरैजना छन्। किशोरको म त नामै लिएर भन्छु, किशोरको भन्छु, टिकाराम यात्रीको भन्छु, हाम्रो बानिया के बानिया हुनुहुन्छ, राजेन्द्र बानिया होला समथिङ, उहाँको भन्छु।
ओ यात्रा यत्रो ठुल्ठुलो टेलिभिजन छ,
कान्तिपुर कहाँ गयो, रातोपाटी कहाँ गयो, सेतोपाटी कहाँ गयो, यस्ता बाह्र भाइ मिडियाहरू, प्राइम टेलिभिजन कहाँ गएर बसेको छ, यस्ता टेलिभिजनहरूलाई म त एबी न्युज भयो टोटल्ली नै के कहाँ छन् यिनीहरू?
एबी न्युज, सगरमाथा सबैलाई, न्युज 24।
अस्ति आएर माइती घरमा जब हामीले आवाज उठाएका थियौँ, बहिनीको दुईवटा इन्टरभ्यू लिएछन् र हामीले उठाइदिएको जमुना बहिनीको भनेर छपाउन भ्याइसकेछन्।
त्योभन्दा पहिला हामी यहाँ सुप लागेर ऊ जमुना बहिनी यसरी टोलाएर बस्थेँ, हामी दिदी बहिनी यसरी नै बस्ने हो।
बरु हामी त युट्युबमै बोल्छौँ, हाम्रै फेसबुकमा बोल्छौँ।
अनि हामी के कुरा गर्थ्यौँ हेर त, मर्नुपर्ने रहेछ न्याय पाउनका लागि, ऊ यता मरेको रहेछ र पो अलिकता मान्छे आएर आवाज उठाइरहेछन्, तर हामी जिउँदाहरूको केही मतलब छैन भनेर हामी कुरा गर्थ्यौँ कि।
जिउँदोलाई कसैले देख्दैन क्या, मै हुँ भनाउँदाहरू पत्रकारहरू यस्ता छन्। म त पत्रकारमाथि त तपाईँहरूलाई मैले भनेको छैन, युट्युब साना मिडियाहरूले धेरैले नै हाम्रो आवाज उठाइदिया भएर हामी बाँचेका हौँ। यो कुरा भन्नलाई म दुई मत नै छैन, मैले हरेक पटक भनेको छु।
अनि हाम्रो आवाज नउठाइदिएको भए हुन्थ्यो।
यो आवाज उठाउने भनेको साना मिडिया हुन्।
मिडिया, सानो मिडियाहरू
साँच्चीकै सत्य तथ्य न्युज हेर्नु छ भने आम दर्शक र आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, न्यायप्रेमी जनताहरूलाई म सबलाई के भन्न चाहन्छु भने यो बरु सानातिना मिडिया नै हेर्नुहोस्।
हो
यस्ता मिडियाबाट सत्य तथ्य आवाज आउँछ, कहाँ छन् पीडित खोज्छन्, कहाँनिर समस्या छ खोज्छन् र तिनीहरूले चाहिँ ल्याउँछन्।
खोज्दै हिँड्छन्,
अरू मिडियाहरू चाहिँ भ्युज कमाउनलाई राम्रा व्यक्तित्वहरूलाई छानेर कहाँ क्रिम पाउडर दरेका छन्, कस्ता राम्रा लुगा लगाएका छन्, त्यस्ता व्यक्तित्व ल्याउँछन्। एउटा पीडित र गरिबका लागि यहाँ बाह्र भाइ मिडिया छैनन् र मै हुँ भनाउँदा पत्रकार छैनन्।
केही छैन।
म त यसको हरेकचोटि आपत्ति गर्छु, किन भन्दा मैले धेरै केस उठाएको छु। रश्मिलाको केस हामी यहीँ बस्दाखेरि हेर्नु, शोभा पाठक आफै जीवित छिन्, आज जमुना बहिनी जीवित छिन्, त्यो मात्रै होइन, अहिले मैले एउटा डक्टरको केस हेरेको छु, अस्ति मात्रै 14 वर्ष बालिका बहिनीको केस हेर्नुहोस् त, तपाईँहरूले उठाउनु भएको होइन। ती बहिनी मर्न पर्थ्यो 14 वर्षीय बालिका, आज खै मिडिया कहाँ छ मिडिया, खै त्यो ठुल्ठुला मिडिया भनाउँदाहरू आज यहाँ माइती घरमा के अरे साइबर बुलिङ भयो अरे, आज मान्छेमाथि बलात्कार हुँदा बोल्न नसक्ने पत्रकार आज साइबर बुलिङ भयो भनेर मान्छे लिएर आउँदै अनि इन्टरभ्यू टचर्दै गर्ने के का लागि गरेका, यो के को लागि क्या? यो त हामी हरेकचोटि प्रश्न गर्छौँ नि, गर्दैनौँ। हामी पीडित हौँ, हामीलाई थाहा छ, हाम्रा आवाजहरू, हाम्रा प्रमाणहरू छ। आज एउटा बहिनी कुरूप बनेर यहाँ बसेकी छिन्, त्यो कला र कला बेच्न नसक्ने एउटा यतिको उमेरको मान्छे यहाँ बसेको छ। शोभा पाठक आफै जीवित, हरेक मेरा बहिनीहरू मचाउनुपर्छ। भोलि निर्मला पन्त जस्तो बनाउनु हुँदैन, इनिसा विकास जस्तो हुनु हुँदैन। 14 वर्षे बालिका एउटा बलात्कृत भएकी छिन्, घरबाट जोगाउनुपर्छ भनेर बसेकी छिन्। अनि आज चाहिँ खोइ ती पत्रकार चाहिँ कहाँ पुगे?
जस तपाईँहरू निरन्तर सडकमै हुनुहुन्छ।
सडकमा छौँ हामी, परिवर्तनको बाटोमा छौँ, हामी डराउँदैनौँ कसैसँग पनि।
हुन्छ ल, धेरै धेरै धन्यवाद। अब राति पनि भइसकेको छ होइन, अब दिदीको त अब अझै पनि कति दिनसम्म सडकमै बास हुन्छ, तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
न्यायको खोजीमा परिवर्तन।
ल धन्यवाद। तपाईँहरू झन् यति बेला मैले भन्दा भन्दा नि जमुनाकै मुखबाट सुन्नुहोस्, तपाईँ दुईजना पत्रकार पनि हुनुहुन्छ र एउटा महिला पनि हो।
धन्यवाद हजुर, जस्तो हाम्रो न्यायको आवाज उठाइदिनु, देखाइदिनु होला।
एउटा हिसाबमा हामीले असाध्यै माया गरेको एउटा फ्यामिली रिलेसन पनि थियो र तपाईँहरूलाई हामीले आवाज उठाइदिनुहोस् न, आउनुहोस् भनेर आउनुभयो। तपाईँलाई पनि विशेष धन्यवाद र बहिनीकै मुखबाट सुन्नुहोस् त्यो कुरा चाहिँ।
धन्यवाद हजुरहरूलाई पनि सबैजनालाई।